हाम्रो पार्टीले अवश्य पनि तिर्नेछ, हाम्रो अभियान तिर्नेछ। धन्यवाद चितवन, धन्यवाद आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विशेष धन्यवाद यहाँहरू सबैलाई। अस्ति भर्खरै यही उभिएर चितवन पहिलाको जस्तो छैन, चितवन पहिलाको भन्दा फरक भएको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजको मत, यो उपनिर्वाचनको मत साँच्चै नै एउटा हामीले बारम्बार भनिरह्यौँ कि देशमा भ्रष्टाचार बढी भयो, बेथिति मौलायो, जनता अन्यायमा परे, तर कसैले पनि सुनेन। टेलिभिजनको स्क्रिनबाट आवाज उठाएको कसैले पनि सुनेन। हामी बाध्य भएर सडकमा आयौँ। सडकमा अस्ति भर्खर आयौँ, त्यो घन्टीको आवाज गुन्जियो र सङ्घीय संसदमा 20-20 जना होनहार सांसद लिएर हामी पुग्यौँ र घन्टीको आवाज गुन्जायौँ। तर अनि यसपटक फेरि चितवनवासी धेरै धेरै धन्यवाद। म फेरि पनि उम्मेदवारका रूपमा तपाईँको अदालतमा खडा हुन आएको थिएँ र मलाई थाहा थियो, हाम्रो पार्टीलाई थाहा थियो, सिङ्गो देशलाई थाहा थियो अनि विश्वलाई थाहा थियो कि चितवनमा अन्याय हुँदैन, चितवनले न्याय गर्छ। र फेरि पनि चितवनले न्याय गरेको छ। किनकि यो आवाज त पहिल्यै बजेको मात्र थियो, यसपटक त कानमा लागेको कानेगुजी निकालिदिएको मात्र हो चितवनले। आवाज कम थिएन पहिला पनि, आवाज पहिला पनि कम आएको होइन, तर भ्रष्टाचारको एउटा जालो कानमा परेको हुनाले त्यो आवाज कम सुनिएको मात्र हो। यसपटक कानको घन्टीको आवाज टोल टोल, बस्ती बस्ती, सहर सहर, टोटा पुग्नेछ, मलाई विश्वास छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। किनकि यो आवाज परिवर्तनको आवाज हो। यो मुलुक सधैँ यस्तो व्यथितिको चाङमा बस्न सक्दैन भन्ने कुरा नेपाली जनताले घन्टी बजाएर देखाइदिएका छन्। यो आवाज त्यो आवाज हो। म धेरै धन्यवाद दिन चाहन्छु। साथ राख्नेछौँ, कृपया बसिदिनु होला। यो भिडमा कयौँ बुवा आमाहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको सुरक्षा हाम्रो चासो हो। विशेष गरेर महिला दिदीबहिनीहरूको लागि बनोस् भनेर काम गर्नुपर्ने भएको हुनाले महिला दिदीबहिनीहरूको सुरक्षाका लागि कृपया धेरै हुल नगरिदिनु होला, ठेलमठेल नगरिदिनु होला। किनकि वृद्ध भएका बाआमा, महिला, केटाकेटी अब हाम्रो जिम्मेवारी हो, उहाँहरूलाई अलिकति पनि घाउ नलागोस्। उहाँलाई अपमान गरेर बोल्न चाहने दुलोमा लुकेकाहरूलाई खबरदार भन्न चाहन्छु। खबरदार, खबरदार, मेरा चितवनवासीका विरुद्धमा एक शब्द बिख ओकल्यो भने खबरदार, यति चाहिँ म भन्न सक्दछु। चितवनवासीको रक्षाका लागि चितवनको छोरो खडा भएर अब यो अगाडि उभिएको छ। खबरदार, चितवनवासीका लागि अपमानित गर्ने शब्द कसैले बोलोस्, म खबरदार भन्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। हो, निर्वाचन हो, निर्वाचनका बेलामा प्रचार प्रसारमा हल्का धक्कामुक्की हुन्छ, हामीले त्यसलाई अन्यथा लिएका छैनौँ। अघिल्लो पटक निर्वाचन लड्दा पनि र यसपटक निर्वाचन लड्दा पनि हामीले कुनै पनि उम्मेद्वारका विषयमा गलत कुरा बोलेका छैनौँ, हामीले सम्मान दिएका छौँ। र अहिले पनि जति पनि प्रतिस्पर्धी उम्मेद्वारहरू हुनुहुन्छ, ठुला राजनीतिक दलका, साना राजनीतिक दलका, स्वतन्त्र उम्मेद्वारहरू, सम्पूर्ण सँगै उठ्नुभएका उम्मेद्वारहरूप्रति मेरो सम्मान र उहाँहरूप्रति म आदर भाव व्यक्त गर्न चाहन्छु। निर्वाचनका क्रममा विभिन्न मानिसहरूले विभिन्न किसिमका लाञ्छनाहरू लगाएका छन्, विभिन्न आरोप प्रत्यारोपहरू लगाएका छन्, अनेक अपमान गरेका छन्। साथ भएको थियो। मैले भनेको थिएँ यो सबको हिसाब मैले राख्नु पर्दैन, चितवनवासीहरूले राखेका छन्, मैले भनेको थिएँ। आज ती सबै गाली गलोज, ती सबै आरोप प्रत्यारोप, ती निकृष्ट अभिव्यक्तिहरू, सबै कुराको जवाब चितवनले एक मुष्ट दिएको छ, स्वस्तिक छाप लगाएर। मेरो त उहाँहरूलाई फुलको माला छ, फुलको थुङ्गा छ, नमस्कार छ। म प्रतिद्वन्द्वीहरूलाई माया गर्न चाहने मान्छे हुँ। उहाँहरूसँग स्वस्थ, उहाँहरूलाई चोट पुर्याउनु भएको रहेछ र हामीलाई समर्थन गर्नुहुनेहरूबाट यदि विपक्षी दल र उहाँहरूका नेताहरूलाई केही चोटपटक लागेको भए सम्पूर्ण समर्थकको तर्फबाट मै क्षमा माग्न चाहन्छु। हामी सच्चिएर जानेछौँ। हामी नयाँ राजनीतिक दल हौँ। हो, केही राजनीतिक संस्कारहरू हामीले सिक्नु नै छ, सिक्दै जाने क्रमलाई निरन्तरता प्रदान गर्नेछौँ। मैले सुनेको छु विरोधमा अभिव्यक्ति दिएका कारण कैयौँ महिला दिदीबहिनीहरूलाई गाली गलोज गरियो रे। त्यो जसले गरेको भए पनि म क्षमा चाहन्छु, मलाई माफ गरिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध समर्थक सदस्यहरू त्यसरी गाली गलोजमा उत्रने होइनन्। हो, आक्रोशित जरुर भएका राम्रो आउँदैछन्। यो यात्रामा पनि हामीलाई धेरै बाधाहरू आए। यो यात्रामा चलिरहँदा अनेक किसिमका लाञ्छनाहरूको हामीले सामना गर्नु पर्यो, अनेक दुःखहरूको सामना गर्नु पर्यो। यो दुःखमा मैले आफ्नो आँसुलाई आँखाको डिलबाट खस्न दिइनँ, तर मेरो साटो तपाईँ रोइदिनु भयो। नाता होस् र चितवनवासी र मेरो जस्तो नाता होस् त यस्तो यस्तो तपाईँले हाम्रा लागि रोइदिनु भयो, हाम्रा लागि सौभाग्यको कुरा हो। तपाईँले सत्य भन्नुभयो, बाबु नआत्तियो, खुट्टा डह्रो टेक, हामी छौँ। हामीले मान्यौँ, खुट्टा डह्रो टेक्यौँ, जसको परिणाम आज यो देशकै अर्को सर्वाधिक मतान्तरले हामी विजय भएका छौँ। जुनसुकै राजनीतिक दल र जुनसुकै नेतालाई अथवा जुनसुकै उम्मेद्वारलाई भोट हाल्नु भएको भए पनि तपाईँ आदरणीय चितवन दुई आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। त्यसैले मैले उमेरले सानो ठुलो जे भए तापनि एउटा सांसदका रूपमा त्यो अभिभावकत्वको निर्वाह गर्नुपर्ने हुन्छ। त्यसकारणले सम्पूर्ण प्रतिपक्षी दलका नेताहरूलाई, उम्मेद्वारहरूलाई भोट हाल्नुहुनेहरू सबैलाई समेत निर्धक्क हुन अनुरोध गर्न चाहन्छु र तपाईँहरू सबैको नेता हुन चाहन्छु। आफूलाई भोट हाल्नेको मात्र होइन, सबैजनाको हुन चाहन्छु। हाल्नुहुने मात्र किन, यो चितवनमा रहनुभएका सम्पूर्ण बालकदेखि वृद्धसम्म सबैको प्यारो नेता हुन मन छ, सबैको मनभित्र बस्न मन छ। त्यसैले आफूलाई भोट कहाँ बढी आयो कहाँ कम आयो भन्ने हिसाब गर्ने काम मेरो होइन, म त्यो हिसाब गर्दिनँ। म बेहिसाब चितवनको विकास मेरो प्राथमिकता इच्छा कामना हो। अहिले पनि म भन्छु, मेरो प्राथमिकता इच्छा कामना नै हो। यसलाई अन्य नगरहरूले अन्यथा लिन नलिनु होला, किनकि हाम्रो इच्छा कामनामा अहिले पनि चेपाङ बालबालिकाहरू विशेष गरेर उनीहरू शिक्षाको उज्यालोबाट वञ्चित छन्। बत्ती आउँदैन, पानीको राम्रो व्यवस्था छैन, विद्यालयहरू राम्रा छैनन्, उपचार राम्रो हुँदैन। मेरो प्राथमिकता हो। आवश्यकता अनुसार प्राथमिकताका आधारमा विकासका कुराहरूलाई अगाडि लिएर जानेछु। कहाँ कति भोट आयो भन्ने कुराको हिसाब गर्ने छैन, कहाँ के आवश्यक छ आवश्यकताको हिसाबमा विकासको एजेन्डालाई अगाडि लिएर जानेछु। चितवनका महिलाहरूको सुरक्षा हाम्रो पहिलो जिम्मेवारी। 100 दिनभित्र हामीले सुरुवात गरेको पानी हामी रामनगर हुँदै विभिन्न ठाउँमा ल्याउनेछ जुगेडी खोलाको पानी। म यहाँहरूलाई बाचा गर्न चाहन्छु। अन्य विभिन्न विकास आयोजनाहरूको कुराको बाचा पत्र यहाँहरू समक्ष सार्वजनिक गरिसकेको छु। आफूलाई मन लागेको क्षेत्रमा विकास बजेट छुट्याउने त्यो विभेदकारी नीति हामी गर्ने छैनौँ। तपाईँहरू सबैलाई सहभागी बनाएर सांसद बोर्ड गठन गरेका छौँ। त्यो सांसद बोर्डमा पालिकादेखि टोलसम्मको सहभागी, कुनै पनि प्रतिपक्षी विपक्षी दलहरूसँग हाम्रो कुनै पनि मनमुटाव छैन। चुनावी मैदानमा हामी प्रतिस्पर्धामा उत्रियौँ होला, तर चुनावमा जति ठुलो प्रतिस्पर्धी भयौँ, चुनाव पछाडि विकासमा त्यति ठुलो मित्र हुन सक्ने छाती बोकेर म चितवन आउनेछु। म सँगै उभिएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस् सँगै मिलेर चितवनलाई यो देशको सबैभन्दा राम्रो सहर, यो देशको सबैभन्दा राम्रो ठाउँ कसरी बनाउन सकिन्छ, सबैभन्दा उत्कृष्ट ठाउँ कसरी बनाउन सकिन्छ, त्यसमा समन्वय गरेर यहाँको आवश्यकतालाई ध्यान दिएर हामी मिलेर काम गर्नेछौँ। यो विजयलाई आफ्नो र आफ्नो पार्टीको विजय मात्र होइन, सम्पूर्ण राजनीतिक दल र सम्पूर्ण चितवनवासीहरूको विजय बनाउनको निमित्त म प्रतिबद्ध छु, कटिबद्ध छु। उपस्थित आशा र अपेक्षाको नजर यसै गरी हेरिरहनु होला, यही आँखाले हेरिरहनु होला। तपाईँले हेर्नुभएको यो आँखा मलाई राजनीतिक जीवनभरि काम लाग्छ, किनकि यही आशा र अपेक्षाको आँखा त हो जसको अगाडि संसारसँग नजुकिकन अगाडि बढ्ने आँट र साहस मिलेको छ। यही आँखाले हेरिरहनु होला। हाम्रा चाहना र अपेक्षाहरू ठुला छन्, हाम्रो सोच र साधन, तर दिन रातमा पनि यहाँको विकासका लागि, यहाँको जनजीवन सुधार्नको निमित्त, हामी मरिमेटेर काम गर्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो वर्ष योजना बनाउने वर्ष हुनेछ। यो वर्ष विकासका लागि मूल्याङ्कन नगरिदिनु होला। सिङ्गो वर्ष म सबैलाई धन्यवाद दिन चाहन्छु। चितवनले तुलनात्मक रूपमा राम्रो काम गरेको छ, तर यो पर्याप्त छैन। यो हुलमा सँगसँगै हिँडे जस्तो मात्रै हो, तर यति धेरै सम्भावना बोकेको चितवनलाई हामी अझै नमुना बनाउन सक्छौँ। यसका लागि सम्पूर्ण पक्षसँग हातोमालो गर्दै यसको सर्वाङ्गीण विकासको निमित्त, यसको दूरगामी योजनाहरूका निमित्त हामी काम गर्नेछौँ। यो वर्ष पानी आएन, बाटो बनेन, अस्पताल बनेन अथवा यस्ता किसिमका कुराहरूमा अलिकति कम अल्झाइदिन हुन म अनुरोध गर्न चाहन्छु, किनभने यो सिँगै वर्ष चितवनको खाका कोर्ने वर्षका रूपमा मैले छुट्याएको छु। यो वर्ष योजना बनाउन दिनुहोला। त्यो योजनामा तपाईँलाई सहभागी गराउनेछौँ। त्यो सम्पूर्ण योजनामा तपाईँलाई तीनवटै क्षेत्रलाई एक ठाउँमा राखेर एकै ठाउँमा बसेर कुन पार्टी, यो पार्टी, त्यो पार्टी, यो दल ऊ दल नभनी सिङ्गो चितवनलाई एउटा बल प्रदान गर्नको निमित्त हामी त्यस्ता योजनामा बस्नेछौँ। मलाई विश्वास छ सँगै मिलेर काम गर्न सकियो भने हाम्रा दुश्मनहरू साझा हुन्। कुनै राजनीतिक अन्धकार हो, सबै राजनीतिक दल मिलेर यो अन्धकार, यो अशिक्षा, यो भ्रष्टाचारलाई हामीले हटाउनका लागि, निर्मूल गर्नका लागि काम गर्नुपर्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई अबिर जात्रा गर्दै घुम्दै जान रहर त छ, तर त्योभन्दा पनि बढी तपाईँले आज दिनुभएको मतान्तरले एउटा ठुलो भारी थपिदिएको छ। त्यो भारी उचाल्नु छ। त्यसैले म उत्सवहरूमा धेरै रमाउने छैन। आज जहाँ जहाँ पुग्छु ती ठाउँहरूमा पुग्नेछु। म ठाउँ ठाउँमा उपस्थित हुने कोसिस गर्नेछु। ओर्लिएर घोडा घर घरमा जान अलिक सकिनछु भने मलाई क्षमा गर्नुहोला। चोक चोकमा उभिएर ठाउँ ठाउँमा पुग्नेछु। गाडीको पछाडिबाट नै तपाईँहरू समक्ष तपाईँको वरपर पुग्ने कोसिस गर्नेछु। तर एउटा नेता आम मतदाताको घर घरमा पुग्नु भनेको उसको शरीर त्यहाँ पुग्नु होइन। म घर घरमा पुगेर भलाकुसारी गर्ने नेता होइन, आफ्नो नीति घर घर पुगोस् भन्ने नेता बन्न चाहन्छु। त्यसैले म यो 5 वर्षमा आफ्नो निर्वाचन क्षेत्रका कतिवटा घरको ढोकाभित्र पुग्न भ्याउला त्यो मलाई थाहा छैन, तर म आफ्नो तर्फबाट कोसिस यो गर्नेछु कि हामीले बनाएको नीति तपाईँको घर घरभित्र पुग्नेछ। त्यही नै तपाईँको नेताको उपस्थिति मान्नुहोला। हामीले बनाएको नीतिले तपाईँका छोराछोरीहरूले राम्रो विद्यालय पढ्न पाउन्, त्यतिखेर म तपाईँको घरमा पुगेको हुनेछु। हामीले बनाएको स्वास्थ्य नीतिले तपाईँ बिरामी पर्दा पैसा भए पनि नभए पनि उपचार गर्न सक्नुभयो भने म तपाईँकै घरमा भान्सा गरेको महसुस गर्नेछु। हामीले बनाएको नीतिले यहाँ कुनै औद्योगिक क्षेत्र बन्छ र यहाँका मान्छेहरूले रोजगारी पाउँछन् र त्यो घरमा खुसियाली छाउँछ भने तपाईँको घरमा म सँगै बैठकमै बसेको महसुस गर्नुहोला। म तपाईँको घरमा नीतिका माध्यमबाट छिर्न चाहन्छु। व्यक्तिका रूपमा त चार गडा सुन्तला स्याउ बोकेर मर्दा पर्दा पुग्ने नेतृत्व त हामीले देखेका छौँ। भ्याएसम्म त्यहाँ पनि पुग्नेछु, तर जन्मदिवस, एनिभर्सरी, विवाह उत्सव अथवा विभिन्न दुःख सुखको मोडमा म एक झोला फलफुल बोकेर आइनछु भने पनि मलाई क्षमा गरिदिनु होला, किनकि चितवनको विकासको योजना बनाउन म व्यस्त हुनेछु। त्यसैले मलाई त्यसरी मूल्याङ्कन नगरिदिनु हुनको निमित्त म यहीँबाट आह्वान गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आफ्नो जीवनको महत्त्वपूर्ण मानिस त्यो मानिस हो जो दुःखमा काम लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी, सिङ्गो पार्टी, हाम्रा नेताहरू र सभापतिका रूपमा मलाई दुःख पर्दा सबैभन्दा बढी काम लाग्नुहुने तपाईँ चितवनवासी हाम्रो आफ्नो मान्छे हो, हाम्रो आफ्नो हुनुहुन्छ, हाम्रो परिवार हुनुहुन्छ। हामीले तपाईँलाई आफ्नो मानेका छौँ। दुःखमा तपाईँले साथ दिनुभएको छ। तपाईँले दुःखमा साथ मात्र दिनुभएको छैन, तपाईँले एउटा अभियान छेड्नु भएको छ। यहाँबाट सुरु भएको अभियान अब तपाईँले अनुमान गरे अनुसार, तपाईँले अपेक्षा गरे अनुसार यो 5 वर्षमा एउटा सबैभन्दा ठुलो पार्टी बनेर आफ्नै नेतृत्वमा सरकार बनाउन सक्ने भएर मात्र अगाडि बढ्नेछ। म अब आउने स्थानीय निर्वाचनका लागि अहिले नै सबैलाई सचेत गराउन चाहन्छु। जति पनि युवा केही गर्छु राजनीतिबाट भन्ने साथीहरू हुनुहुन्छ, कृपया तयार रहनुहोला, किनकि अब घन्टी चिन्ह तपाईँका लागि तयार हुँदैछ। वडा वडामा तयार हुनुहोला, पालिका पालिकामा तयार हुनुहोला। नेतृत्व सक्षम भएन भने गाली गलोज गरेर बस्ने जमाना गयो। अब नेतृत्व सक्षम छैन भने उसलाई हटाएर घन्टी बजाउँदै आफै जाने जमाना आयो। म यहाँ 101 जनप्रतिनिधिहरू देखिरहेको छु। यही हुलमा कैयौँ सक्षम व्यक्तिहरू हुनुहुन्छ। अब तपाईँ गुनासो गरेर होइन, अगाडि बढ्ने हो। तपाईँ आँट गर्नुहोस्, घन्टी हामीसँग छ, बजाउँदै अगाडि बढ्नुहोला। हामीले बजाएको यो घन्टीको आवाज तपाईँको हातसम्म पुर्याउन चाहन्छौँ। तपाईँको साथ लिएर हामी यो मुलुकको भविष्य परिवर्तनको यात्रामा अगाडि बढेका छौँ। उपस्थित आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो गुण जुन लगाउनु भएको छ, यो गुण इतिहासले बिर्सने छैन। यसपटक दिनुभएको मत त्यसको थप प्रमाणीकरण हो। यसभन्दा अगाडि नै तपाईँले मतान्तरबाट जिताउनु भएको सर्वाधिक, मेरा कारणले जति क्षति हुन गयो म फेरि पनि क्षमा चाहन्छु। केही प्रक्रियागत त्रुटिका कारणले यहाँहरूलाई धेरै दुःख भयो, तर निर्धक्क हुनुहोला। मेरा कारणले भएको दुःख, त्यसबाट भएको खर्च, मैले अस्ति भने जस्तै यो देशका भ्रष्टहरूबाट असुल उपर गरेर देशलाई बुझाउने छु। म यो बाचा फेरि पनि गर्न चाहन्छु। यसकारणले राष्ट्रिय ढुकुटीमा लागेको घाटा त्यसलाई पुरा गर्नको निमित्त हामी तयार छौँ, कटिबद्ध छौँ र प्रतिबद्ध छौँ। यो निलो झन्डा यहाँ जुन फहराइयो गत निर्वाचनबाट, यो निलो तरङ्ग, यो छाल अब देशभर अगाडि बढ्नेछ र इतिहास लेख्नमा चितवनले जुन भूमिका निर्वाह गरेको छ, यो भूमिकाका लागि आउँदो पुस्ताले चितवनलाई धन्यवाद दिनेछ। के बुढा, के वृद्ध, के बालबालिका, म सबैलाई धन्यवाद दिन चाहन्छु। चुनाव प्रचारका क्रममा कैयौँ घरहरूमा म पुग्न पाइनँ। मेरा लागि छुट्याएर राख्नुभएको त्यो फुल ओइलायो होला। कृपया त्यो फुलको थुङ्गा, त्यो फुलको मुठालाई आफ्नो घर अगाडिको मन्दिरमा राखिदिनु होला, मस्जिदमा राखिदिनु होला, चर्चमा राखिदिनु होला, गुम्बामा राखिदिनु होला। किनकि त्यो फुलको गुच्छा तपाईँले एउटा व्यक्तिका लागि दिन लाग्नु भएको होइन, हुर्कँदै गरेको आफ्नो पुस्ताका लागि दिन लाग्नु भएको हो। त्यसैले मेरो विनम्रतापूर्वक अनुरोध छ, त्यो फुललाई आफूले माया गर्ने, आफूलाई मन परेको, आफूले आस्था गरेको भगवानका अगाडि राखिदिनु होला। हामी त्यसलाई आफ्नो मार्गदर्शन मानेर, त्यो श्रद्धा मानेर यो देशको भविष्य कोर्नका लागि अगाडि बढ्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब म लामो समयसम्म तपाईँलाई यो घाममा राख्न चाहन्न। तपाईँले भन्नुपर्ने सबै कुरा भनिसक्नु भएको छ। अब तपाईँले भन्न बाँकी केही पनि राख्नु भएको छैन। बस यही चाहना छ, यही सपना छ, यही कामना छ कि कुनै जमाना थियो एउटा राजनीति गर्ने मान्छे टोल छिमेकमा हिँड्यो भने मान्छेहरू मुन्टो बदार्थे। एउटा यो जमाना आयो, एउटा राजनीति गर्न हिँडेको मान्छेलाई घर घरमा घडा राखेर फुल दिने चलन आएको छ। म यसको निरन्तरताको कामना गर्दछु। म यसको निरन्तरताको कामना गर्न चाहन्छु। आफ्नो राजनीतिक जीवनभरि चितवनका गल्ली गल्ली मात्र होइन, देशका कुना काप्चामा जाँदा आम नागरिकले यसै गरी स्वागत गर्न सक्ने काम गर्न सकौँ, देशको सच्चा सपुत बन्न सकौँ, भ्रष्टहरूलाई ठेगान लाउन सकौँ, मुलुकको विकासमा योगदान दिन सकौँ। यही चाहना छ, यही सपना छ। अन्त्यमा विदेशमा पसिना बगाइरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले ठुलो गुण लगाउनु भएको छ। तपाईँले लगाउनु भएको यो गुण थाहा छैन हामी कसरी तिरौँला, तर तपाईँका लागि सुन्दर भविष्य कोर्नका निमित्त हामी काम गर्नेछौँ। आज जति पनि विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घरमा आफ्नो परिवारलाई टेलिफोन गरेर घन्टीमा भोट हाल्नु भन्नुभएको छ, त्यो उहाँहरूले आफ्नो सुनौलो भविष्यका लागि माग्नु भएको हो। यसलाई हामी जीवनभर साँचेर राख्नेछौँ। म यही मञ्चबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको यो साथ, यो माया र विश्वासका लागि। र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा धेरै हामीबाट अपेक्षा गरिएको कुरा हामीलाई राम्रोसँग थाहा छ। हामीसँग तपाईँले अपेक्षा गर्नुभएको सबैभन्दा ठुलो कुरा सुशासन हो। तपाईँले चाहनुभएको छ कि यो देशलाई कङ्गाल पार्नेहरूलाई नछोड्नु भन्नुभएको छ। हामी छोड्दैनौँ, निर्धक्क हुनुहोला, हामी छोड्दैनौँ। यो देशलाई कङ्गाल पार्नेहरूको हिसाब निकाल्नको निमित्त हामी राजनीतिमा आएका हौँ। कुनै दिन यी मञ्चमा त्यस्ता हिसाब सार्वजनिक गर्ने दिन आउनेछ। म तपाईँहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ तपाईँले किन भोट दिनुभएको भनेर, हामीलाई राम्रोसँग थाहा छ। र तपाईँले जुन अभिमत दिएर हामीलाई पठाउनु भएको छ, त्यो अभिमत हामी सम्मानपूर्वक सदुपयोग गर्नेछौँ। र केही दिनपछि त्यो संसद जहाँ तपाईँले हामीलाई अत्यधिक बहुमत, अत्यधिक मतान्तरले मलाई पठाउनु भएको थियो, त्यो संसदमा म पुनः जानेछु। मैले सायद यस अगाडि प्राप्त गरेको सांसदको लोगो साँचेर राखेको छु। सम्भवतः संसदको पहिलो दिन म दुईवटै लोगो लगाएर जानेछु। त्यो चाहिँ चितवनवासीको सम्मानको लागि। त्यो दुईवटा लोगो चितवनवासीको सम्मानका लागि हुनेछ। त्यो दुईवटा लोगो भ्रष्टाचारको अन्त्यका लागि र भ्रष्टाचारीलाई जेल पठाउनको निमित्त दोहोरो दुई सिफ्टमा काम गर्नका लागि हुनेछ।
त्यो दुईवटा लोगो यो देशको विकासका लागि डबल सिफ्ट काम गर्नेछ भन्ने संकेत हुनेछ। र त्यो दुईवटा लोगो अहिलेको चितवनमा देखिएको भन्दा पनि दोब्बर गरी मेहनत गरेर आउँदो निर्वाचनमा नतिजा हासिल गर्ने एउटा संकेतका रूपमा हुनेछ त्यो दुईवटा लोगो। म सबैलाई अनुरोध गर्न चाहन्छु। अन्त्यमा निर्वाचनलाई सौहार्दपूर्ण सञ्चालन गरी अहिलेसम्म आइपुग्दा जुन तदारुकता देखाउनु भयो, सम्मानित निर्वाचन आयोग, चितवनका निर्वाचन कार्यालयका प्रमुखज्यूहरू, पदाधिकारीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। नागरिक समाज सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरू, सञ्चारकर्मी साथीहरूलाई, म जति पनि भोलिन्टियरहरू हुनुहुन्छ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो सँगसँगै तनहुँवासी सम्पूर्णलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। बारावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हरेक पेसा र व्यवसायमा रहेर हामीलाई माया गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। अनि यो निर्वाचन र अघिल्लो निर्वाचन हुँदै आफ्नो मनमा बसेको राजनीतिक दललाई, जिन्दगीभरि भोट हालेको आफ्नो चुनाव चिन्हलाई यसपटक एकातिर राखेर त्यो मनमा हामीलाई बसाउनु हुने अन्य राजनीतिक दलका सम्पूर्ण महानुभावहरूलाई मेरो हृदयदेखि नमन छ। तपाईँहरूका कारणले आज मुलुकले एउटा परिवर्तनको जबरजस्त घन्टी बजाउन पाएको छ। यो धन्यवाद म तपाईँहरूलाई दिन चाहन्छु। सम्पूर्ण राजनीतिक दलहरूप्रति मेरो आस्था, मेरो विश्वास र मेरो धन्यवाद छ। र यो चुनावी माहौलमा त्यस अगाडि विभिन्न दलबाट हामीलाई विश्वास गरी हामीसँग सहयात्रा गर्न जोडिनुभएका सबै साथीहरूलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र फेरि पनि बाचा गर्न चाहन्छु कि यो एक वर्ष योजना बनाउने वर्ष हुनेछ र बाँकी 4 वर्ष हामी आफ्नो तर्फबाट अहोरात्र मेहनत गरेर यो ठाउँलाई नमुना ठाउँ बनाउनको निमित्त काम गर्नेछौँ। उपस्थित आमा बुवा दाजु।